यो कविता सङ्ग्रह सम्झनाको चोमोलुङमाबाट एउटा कविता छ। यो कविता चाहिँ हामी जस्तै देश छोडेर सात समुद्र पार रहनुहुने सम्पूर्ण नेपालीहरूमा समर्पित गरेर मैले एउटा लेखेको छु। कविताको शीर्षक छ डिपार्चर। डिपार्चर। कुनै न्यानो खोज्दै हिउँदमा, कुनै न्यानो खोज्दै हिउँदमा चराहरूको बथान बसाइ गए जस्तै कुन सुखको खोजीमा हो विमानस्थलबाट उडिरहेछन् नौजवान। मलाया, अरब, युरोप, अमेरिका कुन महादेशमा होला उनीहरूले खोजेको खुसी? रेगिस्तानमा पसिनाको मूल फुटाएर पराईका लागि हरियाली उमार्नेहरू, रेगिस्तानमा पसिनाको मूल फुटाएर पराईका लागि हरियाली उमार्नेहरू, भरभराउँदो जवानी खर्चेर अर्कैको समृद्धिका बुर्ज खलिफा खड्याउनेहरू, उनीहरू यन्त्र मानव झैँ दिनरात नभनी खटिनेहरू, आफ्नै कसमको जालोमा जेलिएर उपनिवेशवादी झन्डा फहराउन फोकल्यान्डमा धावा बोल्न लामबद्ध हुनेहरू, साम्राज्यवादी दादागिरी बरकरार राख्न इराक अफगानिस्तानमा बम बारुदसँग खेल्नेहरू, उनीहरू जिन्दगी नै दाउमा राखेर सपना खरिद गर्न निस्केका स्वप्न सौदागरहरू, फर्केलान् फर्केलान् नफर्केलान् लिएर बुढी आमालाई फन्के साडी, बुढो बाउलाई हातमा घडी, एक थान मोबाइल छोराको लागि, छोरीलाई पुतली खेलाउना, श्रीमतीलाई केही थान गहना, अनि बायाँ छातीमा चल्दै गरेको देशको माया। कि फर्केलान् सबै सबैलाई रुवाउँदै काठको बाकसमा, कि फर्केलान् सबै सबैलाई रुवाउँदै काठको बाकसमा, माल झैँ नागरिक बेचेर, माल झैँ नागरिक बेचेर रेमिट्यान्समा रमाउने सरकारलाई के सोधौँ? ऊ त समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपाली नारा फलाक्दै मस्त सुतिरहेको छ आफ्नै मुदको न्यानोमा। धन्यवाद।